भन्दैछ सेना भन्दैछ सुने न भाइ, जुरेलीको जुरो देखिनँ मैले आज के भन्नु जुरेली टिभीलाई हेर्नुहोस् है तपाईँहरू भन्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् है भन्लाई छैन सुन होला है।
हजुर, स्वागत छ हजुरलाई जुरेली अनलाइन टिभीमा।
नमस्कार।
हजुर अब लामो समयदेखि कलाकारिता क्षेत्रमा निरन्तर हुनुहुन्छ, हाम्रो अग्रज पनि हुनुहुन्छ होइन। यो कला क्षेत्रमा निरन्तर दिइरहँदा यो जुन अहिले हजुरले यो गणेश इसारा नेपाल टुर भनेर जुन एउटा कुदिरहनु भएको छ, यो चाहिँ अब कहाँ कहाँबाट सुरु हुँदै हुँदै धरानमा देखि फेरि कहाँ गर्दै हुनुहुन्छ, यो थोरै जानकारी दिनु न।
यो चाहिँ मैले विगत पहिलादेखि नै गरिराखेको हो।
हजुर
पहिला यो नेसनल मात्र भन्दाखेरि अल नेपाल भन्दाखेरि इन्टरनेसनल सो भइरहेछ, किनकि अस्ति हङकङ पनि गरेर आएँ।
हजुर। ए हजुर
अनि गणेश इसारा सो यो चाहिँ फन्डिङको लागि हो।
हजुर
यो फन्डले चाहिँ च्यारिटी गर्छ, विभिन्न बिरामीहरूलाई चाहिँ नि केही सो गरेको सो मार्फत चाहिँ नि कलेक्सन भएको फन्डले चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्ने क्रममा केही थोरै बहुत चाहिँ नि एउटा सहयोग गर्ने गरेको छ।
हजुर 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 हजुर
यो समाजसेवी वीरमाया राई शोभामा स्मृति कोष निर्माण सहयोगार्थ गणेश इसारा अल नेपाल एकल कमेडी सो भनेर राखिएको थियो, तर विदेशतिर पनि गरियो।
हजुर
र विगतमा मैले धरानमा पनि गरेको थिएँ, बेलटारमा गरेको थिएँ, भोजपुरमा गरेको थिएँ, काठमाडौँमा गरेको थिएँ, होइन।
हजुर
त्यसो हुँदाखेरि बसामा गरेको थिएँ, होइन।
हजुर।
अनि फेरि अहिले चाहिँ फेरि दमकबाट सुरु गरेँ मैले, दमकबाट सुरु गरेँ हो।
ए हजुर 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 हजुर
अस्ति असार 15मा दमकमा सकेँ, अनि आज चाहिँ नि धरानमा छ। अब भदौको चाहिँ 1 गते गाईघाटमा छ, अनि पाँचथर, धनकुटा, इलाम हुँदै हुँदै उल्लाबारी, त्यहाँदेखि तपाईँको चाहिँ काठमाडौँ, पोखरा, दाङ, त्यस्तो हुँदै हुँदै चाहिँ नेपालभरि घुम्ने योजना छ।
हजुर हजुर। जस्तै हजुर यो नेपाल टुर गरिरहँदा आम दर्शकहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभएको छ?
अहिले युट्युबको कारणले गर्दाखेरि अडियन्स पाउनु गाह्रो छ, होइन।
हजुर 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 हजुर
बल्ल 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 200-400 मान्छे भेला हुन्छ। पोजिटिभ छ, किनभने मानवता हो, मान्छे भावुकतामा बगिहालिन्छ।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ सेन्टिमेन्ट एउटा सोसियल इभेन्ट हो यो।
हजुर।
त्यसो गर्दा सेन्टिमेन्ट भएका मान्छेहरू, व्यक्तिहरू सबैले सपोर्ट नै गरिरहनु भएको छ।
ए हजुर हजुर। जस्तै अब यो चाहिँ हजुर अब लामो समयदेखि कलाकारिता क्षेत्रमा निरन्तर हुनुहुन्छ होइन। जस्तै अब अहिले युट्युबहरू, विभिन्न फेसबुकहरू, टिकटकहरू, यो सामाजिक सञ्जाल आइरहँदाखेरि कलाकारिता क्षेत्रमा कतिको चाहिँ गाह्रो हुँदो रहेछ अथवा सजिलो के छ, थोरै भनिदिनुहोस् न।
यो अहिलेको परिवेशमा चाहिँ युट्युबलाई युज गर्न जान्ने हो भने जान्नेलाई चाहिँ साह्रो राम्रो छ।
हजुर
म अलिकति यसमा अलिक कमजोर छ मेरो, युट्युबलाई युज गर्न अलिक नजान्नेमा परेँ।
हजुर हजुर।
त्यसो हुँदाखेरि पछि परिँदो रहेछ भन्ने कुरा बुझिन्छ।
ए हजुर
किनकि स्टार्टिङ फेसमा युट्युब आएको, युट्युबको जमानामा इन्ट्री भएको भए चाँडै क्लिक हुने रहेछ।
हजुर हजुर
हामी चाहिँ बिचको परियो क्या, अब होइन, धेरै अगाडिको पनि होइन, धेरै पछाडिको होइन, बिचमा परियो।
हजुर
त्यही भएर युट्युबलाई चाहिँ तपाईँको के भन्छ युज गर्न जानियो भने चाँडै कलाकार बन्न सकिन्छ, इस्टाब्लिस हुन सकिन्छ।
हजुर हजुर।
तर यो भाइरल भन्ने शब्द चाहिँ मलाई फेरि अलिक मन पर्दैन, होइन।
हो
मलाई त्यसरी भाइरल हुनु छैन,
हजुर
किनकि मैले सामाजिक कार्य मेरो कलाको माध्यमबाट गरेकोमा एकजना मान्छे मात्रै खुसी भयो भने संसार जितेको महसुस हुन्छ।
हो हजुर हजुर
मलाई संसारले चिन्नु पर्दैन, जो जोसँग म कनेक्सन छु, जो जसलाई सेवा गरेको छु, होइन।
हजुर
त्यसो हुँदाखेरि जो जसलाई मैले सेवा गरेको उहाँहरू खुसी हुनुहुन्छ भने संसार जितेको महसुस गर्छु।
हजुर
त्यसो हुँदा मलाई भाइरल हुनु छैन पनि, मन पर्नु पर्दैन र म हुन पनि सक्दिनँ, किनकि भाइरल कन्टेन्ट मसँग छैन।
हजुर हजुर। जस्तै अब हजुर देश विदेश धेरै ठाउँहरूमा होइन कुदिरहनुहुन्छ, जस्तै विदेशमा चाहिँ कतिको चाहिँ जुन अहिले जुन हजुरले गरिरहेको अभियानलाई चाहिँ कतिको सपोर्ट मिलिरहेको छ विदेश?
पोजिटिभ छ, सबै विदेशमै रहनु हुनेहरूले नै कार्यक्रम स्पोन्सर गर्नुहुन्छ प्रायः जसो, र नै कार्यक्रम चलाइरहेको छु।
हजुर हजुर
होइन भने यहाँ टिकट सेलिङ अहिले हुँदैन, होइन, किनकि टिकट सेलिङको बिस्तारै बिस्तारै अन्त्य हुँदैछ।
हजुर हजुर
यो अनलाइन सिस्टम अब युट्युब मैले भनिहालेँ अहिलेको उसले गर्दाखेरि।
हजुर
त्यसो हुँदाखेरि चाहिँ मैले प्रायः बाहिरबाट नै साथीभाइहरू, दाजुभाइहरू सँगै स्पोन्सर मागेर कार्यक्रमहरू चलाइराखेको छु।
हजुर हजुर। जस्तै अब धरानमा पनि हजुरलाई हजुरको चाहिँ जुन हजुरले गाउनुहुन्छ गीतहरू, त्यस्तै हजुर अब कमेडी क्षेत्रमा पनि लामो समयदेखि निरन्तर हुनुहुन्छ। हजुरको जुन हजुरले विभिन्न क्यारिकेचरहरू पनि गर्नुहुन्छ, आम दर्शकहरूले एकदमै धरानमा चाहिँ एकदमै हजुरको गणेश इसारा भनेर नामै एउटा काफी पनि छ होइन। थोरै अब आम दर्शकहरूलाई थोरै यसो गरिदिनुहोस् न।
त्यो तपाईँले भन्नुहुन्छ होला, दुईजना साथीभाइ भएकोले हैसियतले, अरूले भन्दैन।
हजुर हजुर
म त्यस्तो पपुलर कलाकार होइन, तर सामाजिक अभियन्ता चाहिँ पक्कै हुँ।
हजुर। होइन, जो यो क्षेत्रलाई बचाउनुपर्छ भनेर निरन्तर लाग्नुहुने त हो नि त।
निरन्तर।
हो, त्यो हिसाबले पनि जे होस् धरानमा धेरै जसो दर्शकहरूले हजुरलाई चिन्नुहुन्छ, हजुरले त्यो भने पनि होइन।
धन्यवाद।
थोरै दर्शकको लागि थोरै कोसेली, थोरै कोसेलीको रूपमा थोरै आफ्नो गरिदिनुहोस् न।
शेरबहादुर देवाको अलिकति भन्छु नि।
हजुर, भावी योजनाहरू के छ यसो थोरै भनिदिनुहोस् न।
भावी योजना भोलिको दिन कसैले देखेको हुँदैन, गर्दै जाने होइन, हेर्ने हो कहाँ पुगिन्छ, यात्राले कहाँ पुऱ्याउँछ, समयले मानिसलाई कहाँ पुऱ्याउँछ थाहा हुँदैन।
हजुर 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 हजुर
तर एउटा वे चाहिँ लिएर हिँड्नुपर्छ, पोजिटिभ वे नै म लिएर हिँड्छु भन्ने नै अपेक्षित छु।
हजुर हजुर हजुर
किनकि मलाई जो जसले साथ दिइरहनु भएको छ उहाँहरूको लागि पनि मैले गर्नुपर्ने हुन्छ, जसले साथ दिनुहुन्छ उहाँहरूको लागि पनि गर्नुपर्ने हुन्छ, आफ्नो लागि मात्र नभएर।
हजुर हजुर हजुर
सोसाइटीमा तैँले केही गर्दैछस्, केही गर्दैछस्, एक पाइला मात्रै हिँड्न सक्छस् भने चार पाइला हिँड भनेर जसले सपोर्ट गरिरहनु भएको छ उहाँहरूको लागि पनि मैले गर्नुपर्ने हुन्छ।
हजुर हो
पोजिटिभ कामहरू, सामाजिक कामहरू गर्नुपर्छ भन्ने खालको हिसाबले म हेर्नुपर्छ, गर्नुपर्छ।
हजुर हजुर
मेरो कन्टिन्यू चलिरहन्छ यो बाजुन्जेल।
हजुर। जस्तै अब आज धरानमा आउनुभएको छ विशेष गरी होइन, अब हजुरको यहाँ विशेष सो हुँदैछ। जस्तै यहाँको धरानको दर्शकहरू अथवा आजको तयारीहरू के छ कसो छ थोरै भनिदिनुहोस् न।
खास म अभियन्ता हो, म अर्गनाइजर जस्तै हो, म्यानेजमेन्ट मात्र हो।
हजुर हजुर
पर्फर्मेन्स मेरो नरहन पनि सक्छ कुनै कुनै ठाउँमा, किनकि अरू आर्टिस्टहरू हुनुहुन्छ, किनकि म म्यानेजमेन्ट पक्षमा छु।
हजुर
खास म मान्छेले भन्छ क्या तेरो एकल सो भन्छ, तर तैँले सो गर्दैनस् भन्छ, तर म एउटा फ्रेम मात्रै हो, मेरो एउटा अभियान हो, मेरो थिम हो।
हजुर
यसमा सपोर्ट गर्ने कलाकारज्यूहरूको नै प्रायः जसो चाहिँ पर्फर्मेन्स हुन्छ, मेरो पनि थोरै बहुत हुन्छ।
हजुर
तर एकल सो भन्ने बित्तिकै 4 घन्टा मैले मात्रै गर्ने होइन, किनकि मेरो एउटा फ्रेम मात्रै मैले ल्याएको हो, मैले एउटा यसको नाराको एउटा संयोजक मात्रै हो, अभियन्ता मात्र हो।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ मेरो थोर बहुत हुन्छ।
हजुर। जस्तै अब यो धरानमा एउटा मायाको घर भन्ने एउटा सिरियल चाहिँ निरन्तर प्रसारण भइरहेको छ। उहाँ कलाकारहरूले हजुरलाई धेरै सम्झिनु पनि भएको छ। मायाको घर सिरियललाई के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस् न।
मायाको घर सिरियल राम्रो छ, मैले पनि हेरिराखेको छु र सम्पूर्णलाई हेर्नको लागि हार्दिक विनम्रता अनुरोध गर्न चाहन्छु।
हजुर
Thank you.
हजुर, समयको लागि धन्यवाद है।